फेरि कोहीलाई के धन्दा कोहीलाई के धन्दा भने जस्तो। मैले चाहिँ बाग्मती खोलो यति ठुलो भएको पहिलोचोटि देखेको है, त्यो पनि यहीँ काठमाडौँमै। यो चाहिँ नक्खु खोला है, नक्खु खोला। आमामामामा यार। है। त्यो त त्यही हो, सबै त्यही हो।
यो त पछिको
प्रकृतिलाई तपाईँको मानिसहरूले मिचेको हो सबैले होइन।
खोलाले अहिले खोलोले अहिले आफ्नो बाटो खोजेको त्यति हो।
देखाइदिन्छ कि अहिले अब
पुरानो पुल त्यही त हो नि, गिर्जाले भत्काएर सुनसरी लगेर गयो नि त। पुल बन्नुभन्दा अगाडि उता जाने पुल भने उति मान्छेहरू उभिएको ठाउँबाट उताको हो नि त।
त्यही भएर यो बगर हुनुपर्ने हो, अहिले अब बगरमै भयो। यहाँ सबै टरै टरो थियो।
त्यहाँ हाँस पाल्थ्यो के के थियो। पुल ऊ त्यहाँदेखि त्यहाँ वारपार पुलै हो।
ऊ सिलिन्डर यस्तो लिएर आइरहेको छ क्या, ग्यासको सिलिन्डर, ग्यासको सिलिन्डर।
माथिको होला, माथिको टहरहरू थुप्रै छ। बढाइनु पर्छ। अझै त्यहाँ छेकेर यहाँसम्म आएको।
यस्तो बाढीमा मान्छेहरू फेरि कोहीलाई के धन्दा कोहीलाई के धन्दा भने जस्तो। आर्मीको हेलिकप्टरले चाहिँ निरीक्षण गर्दैछ के कसो भएको छ भनेर। यहाँ चाहिँ है बाढी टन्नै ठुलै खतरा बाढी आएको।
ल यो चाल्नाखेलको तल्लो छेउ त पुरै बागमतीले सोलो डोलो बनाइदिएछ। ऊ त्यहाँ पाइपको पुरै लट्ठा, यो निलो निलो पहेँलो पहेँलो देखेको पाइपको पुरै लट्ठा जस्तो लाग्छ है। बागमतीले बिचन्ना मच्चा है। यो चाहिँ चोबारको अध्यागमन के भन्छ खै के पो भन्थ्यो, अध्यागमन कि के पो भन्थ्यो मैले बिर्सेँ। काठमाडौँमा पानीले यस्तो बितेको छ। यो चाहिँ ललितपुर जिल्ला हो न त। ल यो चाहिँ के अरे बाग्मती खोला, चोबारको बाग्मती खोला हेर्ने मान्छेको भिडभाड है। पुरै गाडीहरू पुरै प्याक छ। गाडी रोके क्या हो यहाँबाट? आमामामामा यार राइट। ओहो यो चाहिँ माथिल्लो भागबाट है। यो बागमतीले चाहिँ नक्खु खोला, मनोहरा, विष्णुमती। यता भिडभाड है। अहिले पुलमा चाहिँ खासमा मान्छे खासै बस्नलाई दिइरहेको छैन। पुल अलि जोखिम जस्तो हुन लागिसक्यो खोलाले गर्दाखेरि। र मान्छेको लाइन ल हेर्नुहोस् कति छिरेछन्।
बाढी हेर्नेको भिडभाड, माथिदेखि लाइन छ पुरै है। के गर्ने अब, त्यसलाई रमाइलो भन्ने कि दुखद पक्ष भन्ने के भन्ने, जे भए पनि बागमती र नक्खु खोलाले पुरै बितण्डा मच्चाएको अवस्था। अझै पानी परेको परै छ, पानी खासै रहने छाँटकाट देखिएको छैन। मैले चाहिँ बागमती खोलो यति ठुलो भएको पहिलोचोटि देखेको है, त्यो पनि यहीँ काठमाडौँमै। यस्तै हेर्नु, यो पानी परिरहन्छ, खोलाबाटै आइरहन्छ। सबैजना सतर्क रहनु होला, आफ्नो ठाउँमा चाहिँ सुरक्षित बस्नु होला। सकेसम्म यो पानी परेको बेलामा खोलाबारी यताउतिमा नहिँड्नु होला र सुरक्षित रहनु होला है। अरू त के नै भन्न सक्छु र, आफू एकदम सुरक्षित चाहिँ रहनु होला।